पानी ल्याएर चाहिँ होइन, यहाँ हल्का सहयोग गरिसकेको छु भाइले। अनि त्यही नै हो, हामीले हेर्नुपर्ने हुन्छ पुरा। साला म भए त 3-4 गोल त नर्मल हो क्या भाइले। अब भाइले खेल्नु छोडिदिएको हो खास रोनाल्डोलाई त अब हामीले नै हो। हुन्छ हल्का अब जोक्सहरू भन्ने त छुट्टै हुन्छ भाइको, ठोक्नु पऱ्यो, लम्बा लाएर हान्नु पऱ्यो दाजुहरू। माहौल तातिसकेको छ यतातिर चाहिँ, सुरु हुन लाग्यो। तातिसकेको छ। त्यो जस्तो आमामा पुरै टुक्ने कालो होइन क्या, कालो भइसक्यो दाजुभाइहरू। अनि यहाँ चाहिँ मेरो असिस्टेन्टले पनि हेरिरहेको छ। यो त के भयो, कसरी छ त, खतरा निस्क्यो त। यो त बवाल निस्क्यो दाजुहरू, के हो पुरै खतरा छ त। ला त्यो कम्प्युटर सम्प्युटर हेरेर त साला कम्प्युटरै नचल्ने परेछ अहिले। बन्द गरेर एकचोटि ट्राई हान्नु है। चल्छ कि चल्दैन केटा हो? ओइ चल्छ कि चल्दैन यो? ल गोडो दाजुभाइहरू आइसकेको छु तपाईँहरूको भाइ ट्याक लाएर रोनाल्डोको युनिफर्ममा पोर्चुगलको सपोर्टर बनेर आइसकेको छु। दाजुभाइहरू गाह्रो पुरै दिमाग तातिरहेको छ होइन आज चाहिँ। So hey guys, welcome back to my channel, welcome back to my vlog. फेरि पनि ब्याक भइसकेको छु किटु ब्रो is back, नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा फेरि पनि ब्याक भइसकेको छु। यो किटु ब्रो रामेको छोरो गोरेको बान्जो फेरि पनि होइन उपस्थित भइसकेको छु नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लग लिएर। अनि हामी ट्याक्क लाएर होइन हाम्रै यहाँ गाउँमा टुर्नामेन्ट भइरहेको छ होइन। साला के हो यो टुर्नामेन्ट पनि मुला बोतलमा पनि त्यो मुला नालीतिरको पानी ल्याएर चाहिँ होइन यहाँ हल्का सहयोग गरिसकेको छु भाइले। अनि त्यही नै हो दाजुभाइहरू, अब यहाँ गेम के कस्तो हुन्छ हामीले हेर्न पर्ने हुन्छ। पुरा साला म भए त 3-4 गोल त नर्मल हो क्या भाइले। अब भाइले खेल्नु छोडिदिएको हो खास रोनाल्डोलाई त अब हामीले नै हो हेर्न थालेको भन्नु खोजेको। अनि त्यही हो दाजुहरू, अब यहाँ के कस्तो हुन्छ हल्का अब जोक्सहरू भन्ने त छुट्टै हुन्छ भाइको, ठोक्नु पऱ्यो, लम्बा लाएर हान्नु पऱ्यो दाजुहरू। Let's see अब गेम के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ। माहौल तातिसकेको छ यतातिर चाहिँ चक्कीवाला। के छ भाइ? ल त्यही नै हो, अब एकछिनमा गेम सुरु हुन्छ होला। आमामा हेर्नुपर्ने हुन्छ त नि, आमा छोडिदिनु कुरो। त्यही नै हो दाजुभाइहरू, अब भाइले भ्लग चाहिँ आजभोलि कन्टिन्यू गर्न पाइरहेको हुँदैन किनकि कलेज सलेज लागिसकेको छ भाइको म्याच अब कलेज जानुपर्छ, गाँडो हल्लाउँदै त्यस्तो गर्मीमा साला स्कुलमा बस्दा नि यस्तो छोडिदिनु पसिनाले होइन माटो पुरै जिउ त दुङदुङ गनाउँछ त मुसा मऱ्यो भन्दा नि। त्यही त भाइलाई पुरै गाह्रो भइरहेको छ, छोडिदिनु न भाइको अब कुराहरू यस्तै भइहाल्छ। तर कन्टिन्यू हामी कोसिस जारी रहेको छ, तपाईँहरू ठोक्नु पर्ने हुन्छ, हान्नु पर्ने हुन्छ, गोप्टो उत्तानो हान्नुपर्छ त। गेम सुरु हुने क्रम, गेम चाहिँ सुरु हुन लाग्यो।
5 मिनट पछि अब।
ल सकिसकेको छ।
2000 years.
आज चाहिँ नयाँ दिन सुरुवात भइसकेको छ। बिहान भएर नि दिउँसो भएर नि भाइ चाहिँ कलेजतिर आइसकेको छु। यहाँ खाजा खानलाई चाहिँ यतातिर हामी बाहिरतिर आएको छ। अब त्यसको बेलामा अब भ्लग स्लग हानिदिनु पर्ने हुन्छ हामीले चाहिँ होइन। अनि ट्याक्क केटाहरू छ गोप गोप, अनि यता छ साथीहरू। ट्याक्क लाएर हामी चाहिँ चटपट हानेर एक लट हानेर बसिसकेको छ। अब हामी दुई लट हानेछौँ, फेरि भाइले हान्नेछौँ कडा खालको। तर धेरै खायो भने चाहिँ फेरि बेलुका पुरै भाइलाई गाह्रो बनाउँछ साला, त्यो हुन्छ नि। तर जाने बेलामा साला बसे बसे भने टेन्सन हुन्छ। त्यही नै हो, हामीले चाहिँ लिमिट हिसाबले खानुपर्ने हुन्छ, एकदम ओभरै गाह्रो हुन्छ। त्यही नै हो त, गाह्रो हुन्छ त नि। अनि आज चाहिँ लास्ट अब हाम्रो चाहिँ खाली छ 1 घन्टी, त्यसमा हामी चाहिँ ल्याबमा गएर तपाईँहरूलाई केही देखाउने छु। कम्प्युटर ल्याबमा घचाघच गएर होइन। ए साला नराम्रो भिडियो हेर्ने भने यो चाहिँ साला एकदम खतम छ, खतम छ यो। यो अस्ति कम्प्युटर ल्याबमा गएर चाहिँ कम्प्युटर चलाउँछु भनेर साला यो घोप घोप हेरेर
कम्प्युटर चलाउँछु भनेर साला यो घोप घोप हेरेर।
थियो, यो खतम छ। यसलाई चिनिरहनु होला, यसलाई कहीँ भेट्यो भने तपाईँहरूले कारबाही अभियानमा लानु होला। तिमी किन यस्तो? यो चाहिँ लजाउनु, हाम्रो साथीहरू चाहिँ एकदम ओभर लजाउँछ। किन लजाउनु? क्यामेरामा के छ दाजुभाइहरू? खोइ त म त बोलिरहेको छु त आमामा। यहाँ माल आइसकेको छ होइन, फेरि ड्रप भइसकेको छ हाम्रो नयाँ नयाँ माल। ठ्याक्क पाराले खानुपर्ने हुन्छ। हल्दै ट्राई फेरि अघिको भन्दा कस्तो छ टेस्ट चाहिँ होइन। दाजुभाइहरूलाई दिनै बिर्सेछ। ल चेस। आमामा मक्ख भएर होला है, पुरै खतरा रहेछ भनेर सम्झिरहनु गन्ध राल झऱ्यो होला आमा, टेन्सन त्यही हो। अब हामीले खाएर चाहिँ स्कुलतिर छिरेर अझै ल्याबतिर लाग्नुपर्ने हुन्छ हामी। अब चाहिँ हामीले खाएर ट्याक्क पाराले हामीले गाँड हल्लाउँदै निस्किसकेको छौँ। यस्तो घाममा छोडिदिनु अब पुरै आमामा के साह्रो गर्मी भने पुरै तप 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 चुइन्छ क्या भाइको त्यो डाइलगै हो त। अनि आमा हानिहाल्छ नि त। गर्मी पनि कस्तो छ त पुरै साला त्यो 40-50 डिग्री जस्तो आमामा पुरै टक्ने कालो होइन क्या कालो भइसक्यो दाजुभाइहरू। अनि यहाँ चाहिँ मेरो असिस्टेन्टले मलाई हेरिदिरहेको छ। त्यही नै हो। अब चाहिँ चुस्दै चुस्दै केटाहरू फेरि यो घोप घोप गर्दैन भने टेन्सन छ है फेरि गाह्रो मलाई पनि त्यहाँनिर। अनि त्यही भएर चाहिँ अब विचार ढङ्ग पुऱ्याएर हान्नु पर्ने हुन्छ, के गर्ने माल दरै छ। यो त के बाबु कसरी छ त, खतरा निस्क्यो त। ओइ यो त बवाल निस्क्यो दाजुहरू, के हो पुरै खतरा छ त।
निस्क्यो दाजुहरू, के हो पुरै खतरा छ त।
भाइहरूलाई लौ बवाल छ कि दाजुहरू है, आमाम, पुरै छिराएको छ, जबरजस्ती हो क्या यसले नयाँ काण्ड लन्च गरिसक्यो। अनि यहाँनिर बसेर साला त्यो कम्प्युटर सम्प्युटर हेरेर त साला कम्प्युटरै नचल्ने परेछ अरे। बन्द गरेर एकचोटि ट्राई हान्नु है। यो चल्छ कि चल्दैन केटा हो? ओइ चल्छ कि चल्दैन यो? हँ? यो चल्दैन? आलु जस्तो रहेछ कम्प्युटर दाजुहरू, के गर्नु म आएर रोक्न let try गरौँ न होइन, चलिहाल्छ कि साला, चल्यो भने त साला बुझ गयो। त्यही हो, अब यतातिर मस्त चलिरह। मेरो भ्लग ला न, यहाँ भ्लग सर्च गर केटा हो, सब्सक्राइब हान। एकाउन्ट खोलेको छैन होला, एकाउन्ट त खोल्ने होइन, एकाउन्ट त खोलेको छैन होला। यसमा स्कुलहरूकोमा प्राइभेट एकाउन्ट खोल्दैन नि त, गुगल एकाउन्ट। अब यहाँ हेर्नुपर्ने हुन्छ, हामीले हेर्नुपर्ने हुन्छ दाजुभाइहरू। यो साला खत्तम छ रे साला मेरो म्यानेजर। ट्याप ट्याप गर्नु हटाएर म अब गर्छु, गर गर के भएन, मिस्टेक भयो, मिस्टेक भयो। म्यानेजरै खत्तम राखेको छु दाजुभाइहरू। मेरो यहाँ भ्लग एडिट गर्ने म्यानेजर मैले ल्याइसकेको छु 50,000 खटाएर यसलाई साफ आइसकेको छ हाम्रो। आयो दाजुभाइहरू ट्याक्क लाएर सब्सक्राइब हान्नु मिल्दैन होला। हाम्रो आइसकेको छ घोप्टे, तपाईँहरूको आफ्नो प्यारो भाइ। अहिले त त्यो पनि छ है। सो दाजुभाइहरू होइन, अनि ट्राइपोड किनेको चाहिँ आइसकेको छ। एकछिन चाहिँ हामीले युट्युबतिर हेर्नुपर्ने हुन्छ। पपुलर लिस्ट खोइ के हो दाजुभाइहरू, अलिक भ्युज हान्नु पऱ्यो कि भ्यू चाहिँ गइरहेन भाइको यहाँ भ्लगर टन्नै छैन। आमामा छोडिदिनु न पुरै, अब त भाइले पुरै खान्छ त मार्केट। आमामा यहाँ आइसकेको रहेछ त अगाडि पुरै गाडी, यो गाडी मेरै हो क्या हो त रहेछ त, थाहा नै थिएन। त्यही हो, अब एकछिन कम्प्युटर सम्प्युटर चलाउनु पर्ने हुन्छ। यहाँनिर टन्नै हुनुहुन्छ साथीहरू यतातिर। ओइ म्यानेजर ठिक छ नि? के छ के छ हालखबर तेरो?
ठिक छ।
खुसी भएको छस् चलाउनु पाएर? ल घोडो दाजुभाइहरू आइसकेको छु तपाईँहरूको भाइ ट्याक लाएर रोनाल्डोको युनिफर्ममा पोर्चुगलको सपोर्टर बनेर आइसकेको छु। कति फेरि मेसी मेसी, कति अर्जेन्टिना हाम्रो सपोर्ट गर्नै पर्यो। अनि त्यही नै हो। अनि अहिले चाहिँ कन्टेन्ट सन्टेन्ट हल्का हान्न लाग्यो हामीले, अनि त्यही भएर चाहिँ अब यसो युनिफर्ममा उत्रिसकेको छु भाइ। अब हान्नेछौँ बबाल खालको कडक नै हुन्छ हाम्रो। अब त्यही नै हो, तपाईँहरूले गएर हाम्रो चेकआउट हान्नु पऱ्यो भिडियो गएर पेजमा गएर चाहिँ अब छुट्टै हुन्छ भाइहरूको त्यहाँनिर होइन। अनि अहिले दाइ चाहिँ मेसीको जर्सी भनौँ न, अर्जेन्टिनाको जर्सी लगाएर आउनुहुन्छ, त्यस पछाडि बबाल हुन्छ त हाम्रो त। आमामामामाम बबाल हान्नु त्यही हो। अब बिस्तारै बिस्तारै सबै चिज हुन्छ, गर्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यही भएर दाइ चाहिँ युनिफर्ममा उत्रिन लागिसकेको छ। ओभर नै बबाल भिडियो हुनेछ, पुरै जोससँग दाजुहरूलाई भेटौँला होइन। त्यही हो, भिडियो तपाईँहरू गएर चेकआउट हान्नु होला है त। दाजुभाइहरू गाह्रो पुरै दिमाग तातिरहेको छ होइन। आज चाहिँ कन्टेन्टै केही सक्सेसै भएर हामी 2-3 दिनदेखिबाट बिदामा हामी रेस्टमा बसिरहेको थियो होइन। अहिले त ठन्डा दिमाग पुरै तातेर हिट भएर पुरै पड्केला जस्तो भएर चाहिँ दाजुहरू के भयो यस्तो हो कि भाइलाई मार्न खोजेको प्रेसर दबाब।
दाइ बिरामी भएर।
अनि हाम्रो दाइ पनि यहाँ बिरामी भएर चाहिँ हामी 2-3 दिनको लागि रेस्टमा बसेको थियौँ। अनि ओभर नै गाह्रो बनाइदियो, झन् गाह्रो, झन् उसैमा झनै गाह्रो बनाइदियो नि त माटोक्नेहरू।
पहिला यो फिल्ड कस्तो थियो है, अहिले झार पलाएछ।
अनि त्यो यार दाजुहरू यो फिल्ड हेर्नु न यार, अचम्म छ कि माटोक्ने। 2-4 दिन अगाडि त राम्रै थियो जस्तो लाग्थ्यो त यार, यस्तो झाडी भइसकेको रहेछ हेर्नु न। अब यहाँ कसरी बनाउने भन्ने कुरो हो कि भिडियो। आटो यस्तो रिस त कहिले पनि उठाएको थिएन होला नि लामो। पुरै गिदी त मा तातेर होइन, रुन्नी के हाँस्ने भनेर साला त्यो टोइलेटमा गएको भयो नि साला गुने अड्केर त्यहीँ गरेर त्यो सिज हुन्थ्यो होला क्या दाजुहरू। यस्तो रिस उठाएको छ नि आमा, केही सक्सेस भइरहेको छैन यार आजभोलि। के हो यो? तपाईँहरूले गरेर हो क्या हो? त्यहाँ नगर्नु है त्यो। त्यही नभए माटो ओभर है झन्मा प्रेसरमाथि प्रेसर उनीहरूलाई त्यो पड्केलै जस्तो साला यस्तो रिस उठाइरहेको छ होइन। अनि गाह्रो हुन्छ कि भाइलाई त्यस्तो भएपछि गाह्रो हुन्छ कि जति नतातिौँ भन्दा पनि तातिनै पर्ने बाध्य बनाइदियो भगवान्ले नि साला गरी नगा भनेर सरापेर पठायो होला है मलाई धरतीमा, मा टेन्सन लानु लाग्यो। अनि त्यही नै हो, अब हामी चाहिँ यहाँ यसलाई नै केही गर्ने कुरो भइरहेको छ। तपाईँहरूले पनि यसो साथ सपोर्ट दिँदै गर्नुहोला। त्यही हो दाजुभाइहरू, अब हामी चाहिँ गएर कच्चा सच्चा ल्याएर मर्मत गर्नेछौँ।